छप्पन लप्पन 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 छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगालीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउकी काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
मुन्छे, ए मुन्छे, होइन कता गयो मुन्छे? मुन्छे छैन छैन, घरैमा छैन। गाउँमा राम्रो राम्रो नानीहरू छिरेको थिए कलेजबाट भनेर, तिनीहरूले गायब बनाए कि क्या हो, बेपत्ता बनाए क्या हो? एउटा छोरी पहिल्यै बेपत्ता, अहिले छोरो बेपत्ता, म कसरी बाँच्ने अब? ए मुन्छे, मुन्छे, त्यही बेला आँसु पनि आउँदैन त्यसका बाजे, भित्रबाट त होइन हिँड्यो, बाहिर झर्दैन। ए मुन्छे,
होइन
बिरालो यहाँ बस।
के भयो के भयो, किन भक्का गयो क्या श्रीमती फेरि पहिला?
तेरा बाजे श्रीमती भए पो पहिला जान्छ।
त्यही भएर भनेको नि।
ए आँसु आयो गाडी हेर त यहाँ।
छैन,
भित्रबाट त होइन हिँड्यो हो त।
चाहिने कुरा गर्ने होइन।
मेरो छोरा मुन्छे गायब भयो।
कहाँ गएर?
यहाँ गयो भने थाहा त खोज्न गइहाल्थेँ नि।
अब उमेर पुग्या छोरा बुढी लिन गयो होला नि कतै खोज्न।
चुप लाग, जान्ने हुन्छ।
ए सुन्नु सुन्नु त, तपाईँको छोराले साधुरामको घरको त्यो छोरी छ नि,
छ चारवटा छोरी छ मलाई त।
हो त्यसको बिहे भड्का भन्ने सुनेको थिएँ मैले।
भड्काउँछ नि, मेरो छोरीले नभड्काए कसले भड्काउँछ? भड्काउँछ नि।
हो त्यही भएर साधुरामले रिसाले उसलाई गायब बना हुन सक्छ। त्यो त मान्छे खतरा पो छ त।
ए गाँठी कुरो तैँले आएर गरिस्।
हो नि।
त्यो साधुरामले मेरो छोरोलाई गायब गरे गायब गरे गायब गरे गायब गरे गायब।
विचार गर्नु त, विचार गर्नु त।
हिँड त्यसको घरमा गएर साधुरामलाई झिकेर टुप्पी समातेर पछार्नुपर्छ।
आज त मान्छे नपिटेको धेरै भयो, पिट्ने पिट्छु, लुत्तुवा बनाउने आज।
पिट्छ छैन? ल आइज।
ए छोरी,
हजुर।
खै त तेरो आमा बिहानदेखि मैले त देख्दिनँ अहिलेसम्म।
हिजो बेलुका हजुरको मामाको छोराले सिकाएको गीत गाएन, गाएर बिचरा मम्मीको त कानै पाकेर खाने बेला भएछ, हस्पिटल जचाउन जानु भयो।
अहिले पनि हाँसो लाग्छ, कति मिठो स्वर थियो हो कि भन् त। तेरो आमा त्यसै कान जचाउन गएको छ। मेरी आमै मेरी आमै, मेरा मामाको छोरो भोलि यही गीतले उसले पुरा संसार पिट्छ, संसार हल्लाउँछ। त्यो गीत आमै हिजो ले त कुचो ले त, त्यो गीत अझै पनि मलाई याद आइरहन्छ।
म नाच्ने हजुर,
ले त ल उठ उठ, तँ पनि नाच्ने म पनि नाच्ने। त्यो के मामाको छोरो त कान्छोले सिकायो गीत, पप गायकले सिकायो।
नाच्दिनँ,
पप म म्युजिक पनि मुखले दिन्छु। अझ कति हाँसो लाग्यो, काउकुती लाग्यो त। त्यो गीत सम्झिया पनि छु। अनि सुन यता, सुकेलु त किन कान थुने? सुकेलु त किन आउँछ लिएन बुढी कोया।
बुढी छैन,
जाने छोरी खोया लिएर आइज, जा त जा त।
मकै त छैन खोया रे।
आइज आइज।
सुके लुतो किन आउँछ लेन बुढी खोया,
के गर्ने के म
सुके लुतो किन आउँछ लेन बुढी खोया, जनैमा कोही राखी सासुराली जाँदा सालीको नरम नरम हातले 84 व्यञ्जन खाँदा यता पनि करेन्ट, यता पनि करेन्ट, यता पनि करेन्ट। सुके लुतो कस्तो भयो? तेरो आमा त्यसै कान जताउन गएको छ। यस्तो गीत
कस्तो राम्रो सुन्दै सुनिन।
यो त कस्ती रहेछ, हाँस्दो हाँस्ती पो रहेछ। लौ न, यो गीत ठिक छैन, रातभरि यही गाइछु मैले।
कस्तो राम्रो छ बाबा, गिनिज बुकमा नाम निस्किन्छ।
ओए यो स्याउतीले डान्स गरेर बस्या, यसको छोरीले गायब बनाइ हुन सक्छ।
हो, यही खुसियालीमा रमाएर बस्या नि हुनसक्छ यिनीहरू।
आइज आइज आइज,
कस्तो रमाइलो।
नमस्कार।
हुनेवाला ससुरा बा नमस्ते।
मेरो गीतले मोहनी लागेको छ क्यारे। अब चस्मा पनि नाकको चाहिँ ढाडीबाट आधी किलोमिटर तल झरेर हेरे।
कताबाट तान्नु तिम्रो गीतले?
आफ्टर बाको छोरो गायब भयो यहाँ।
के कुरा गरे यस्तो शर्म लाग्दैन बुढो भएर यस्तो असत्य बोल्ला? म बरु बैस छँदाखेरि, म बैस छँदा बरु गाउँमा चाहिँ तरुनी सरुनी हराउँदाखेरि मलाई शङ्का गरेर आउँथे, नगर नगर शङ्का गर्थे। अहिले त म त्यस्तो छैन। तिम्रो छोरो त्यो चाहिँ त्यो अलकट्टा डडमबडा निस्किया बसो जस्तो राख्ने नि।
त्यसलाई त्यस्तो भन्ने होइन है,
चुप लाग्नु त, बिहा भइसक्यो। जो चाहिँ निकुञ्जको चाहिँ शमशेर हात्ती जस्तो चाहिँ नि छाडा भए छोरोको हामी गोठालो लाएर मतिर खोज्न आएको। चाहिँदो कुरा गर, राम्रो हुँदैन त नि बोल्न राम्रो हुँदैन भन्।
बोल्ने ठाउँ दिए पो बोल्ने, आफू मात्र बोला बोले गर्ने नि। ससुरा बा
चुप, क्याको ससुरानी मान्छे चाहिँ टिप्न बिर्सिया घिराउन जत्र ससुरा भए यता पछाडि के आँखा तरेर हेरिरह चस्मा सिसा भित्रबाट।
ए बिरालो बाबु,
हजुर
यिनले पनि होइन रे त, पक्कै नै त्यही साधुरामकै काम हुनुपर्छ।
हो के हो, मैले अघि नै भनेको थिएँ नि।
के रे साधुराम? त्यो साधुराम सुर्तुङ भन्जा अक्करा फल्या चाहिँ नि फर्सी जस्तो साधुरामको कुरा गरे, त्यसको त मेरो पुरानो हिसाब बाँकी छ। हिँड्नुहोस्, तपाईँले सहयोग गरेर म पनि जान्छु। ए दैलो लगा, कता छ चप्पल? यता रहेछ। ल हिँड्नु।
कसैले साथ नदिने बरु यही स्याउतीले साथ दिन्छ। आउनु आउनु,
मेरो त मुन्छे हरायो, घरै बसेर रुन्छु म त।
आइज न।
मरि खया बिर्के, त कहिल्यै सुध्रिने भएनस् होइन? तँलाई आज म ठिक पार्छु। ल आइज, ल हिँड, जहाँ लगे पनि तँलाई।
ए बा कहाँ जानु? ए बा
होइन,
लौ न हजुर, मेरो छोरो यो कहिल्यै सुध्रिने भएन, यसलाई कसरी सुधार्ने होला?
यो राखे भूत जस्तोलाई सुधार्नलाई हामीले के गर्ने त अब?
दुई चारवटा जुत्ता हान्दिन पऱ्यो हजुर, दुई चार पटक ड्यामका ड्याम तै पनि सुध्रिन्थ्यो कि भन्ने मलाई लागिरहेछ के।
ए तिम्रा छोरा यो राखे भूतलाई त्यसै जुत्ता खुवाउने? ए भट्टराई हो र जुत्ता खुवाउने यसलाई?
यसको जुत्ता खाने बेला हुन पर्यो नि। जुत्ता खानलाई नि शिक्षा चाहियो, मन्त्री हुन पुग्यो पर्यो, उमेर पुग्न पर्यो, यस्तैले पाइन्छ। पहिला शिक्षित भएपछि, उमेर पुगेपछि, मन्त्री भएपछि बल्ल खाने जुत्ता। जुत्ता खान त्यसै पाइन्छ, फोकटमा आउँछ जुत्ता? कत्रो इज्जतवाला जुत्ता हुन्छ अचेल, के थाहा।
हे भगवान, यो देशमा सबै नेताहरू जुत्ता खाँदा रहेछन्, त्यही भएर मेरो छोरो सुध्रिया रहन्छ के। यो जुत्ता खान सबै नेताले छोडिदिने हो भने मेरो छोरो पनि सप्रिन्थ्यो होला भगवान।
ल बा, एन्टिना घुमाउनु पर्दैन, कुरो क्लियर छ बा। मेरो जुत्ता खाने योग्यता पनि छैन, सुन्नु भइहाल्यो बा। अलि दुख्या पनि जस्तो छ, खोलिदिनु पर्यो क्या बा, खोलिदिनु पर्यो।
ए खोया बिर्के, तँलाई मैले यसै खोल्छु, तँलाई मैले ज्ञान सिकाउनु छ। ल हिँड, अब मास्टर कहाँ गएर चाहिँ तँलाई चाहिँ परामर्श लिनु पर्यो मास्टरसित।
ए बा मास्टर फेरि बा।
कसलाई के को चिन्ता, कसलाई के को चिन्ता, घर ज्वाइँलाई के को चिन्ता भने जस्तो हामी त हाम्रै कामको चिन्ता। जाऊ जाऊ हजुर।
खोया बिर्किएको छोरोले त बिजोग बनाउने हो बजियालाई।
मेरो मुन्छे नि कहाँ हरायो कहाँ, कति राम्रो थियो, काले काले हिस्सी परेको, दारी जुङ्गा नि ठ्याक्क सिरुको पात जस्तो थियो। गिराम्रो टिप्न गयो भने उसकै याद आउँछ, बारीमा गयो उसकै याद आउँछ। मन पनि यत्रो ठुलो थियो, म बाहेकै 10-12 जना केटीहरू अड्थे। मुन्छे, तिमी बिना म कसरी बाँच्ने? त्यो ससुराबाको मात्र भरमा त म तिम्रो घरमा कसरी जाने? लहार्दै भने त के गर्ने फेरि अर्कैलाई? आजकल त बुहारी पनि बिहे गर्ने फेसन आहारे। मुन्छे चाहियो मलाई, मुन्छे। अङ्ग्रेजीमा के भन्छ अरे? I love you. आँसु नै आउँदैन भने। मुन्छे, मुन्छे, आलुको बिउ।
होइन है बहिनी, के भयो तिमीलाई? तिमी बिहानदेखि रोएको रोइछौ, म रोएको सुनेरै आइरहेको छु तिमीलाई देख्न।
मेरो मुन्छे हरायो रे। तपाईँले चोर्नु भएको त होइन नि? गोजीमा छैन नि?
होइन, तिम्रो मान्छे कत्रो थियो र गोजीमा अटाउने भएको गोजीमा।
यत्रो गिरमला भेन्टाको बोटामा झटाएर हाल्न जत्रो थियो मेरो मुन्छे। मुन्छे तिमी कहाँ छौ? आउन, तिमी बिना तिम्रो सोलो कुमारी अधुरी छ। के रे मुन्छेलाई भनिदिन्छु अनि।
हेर बहिनी, तिम्रो मान्छे रोएर चाहिँ आउँदैन, के गर्नु पर्यो त्यो चाहिँ भन न बरु। त्यो बारेमा के निष्कर्ष निक्लिन्छ कि?
के गर्नु नि दाइ, तपाईँले खोजेर ल्याइदिनु न। आउँदो तिहारमा कुकुर फुलको माला आउने र टिका लगाइदिएर सेन्डु दिउँला नि बरु। मुन्छे आँसु नि आउँदैन फेरि,
झन् छिमेकी बहिनी रोइन् भनेर यसो के होला कि भनेर झन् सम्झाइ बुझाइ गरौँ भनेर आएको त झन् कुकुर फुलको माला पो लगाइदिन्छ। ए कहिले नआउँछ तिम्रो बहिनी?
गोदावरी फुलको लगाइदिन्छु नि मुन्छे।
कति जिब्रा सल्लन पानी के नुहाउँदैन क्या?
कति चलेछन् यिनीहरू?
होइन काका, जति अम्ला भाँचे पनि दसैँ आउँदैन त।
हजुर,
होइन, दसैँ कहिले आउँछ?
दसैँ त असोजमा आउँछ नि।
असोजमा आउँछ। अनि त्यो असोज चाहिँ कहिले आउँछ त?
असोज चाहिँ भदौ पछि आउँछ।
ए सल्लन पानी, अनि यो भदौ चाहिँ फेरि कहिले आउँछ त?
यो भदौ चाहिँ असोजभन्दा अघि आउँछ।
कहिले असोज, कहिले भदौमा, कहिले असोज, होइन यो एकदमै तनाव हो, के गर्ने होला?
कहिले अघि कहिले पछि, यो त ताजा खबर हो नि।
ए सल्लन पानी, ताजा खबर मात्र होइन, हेडलाइनमा लेख्नुपर्छ। गुन्जा यहाँ ल, त्यहाँदेखि जुम्रा सुम्रा।
अनि हाम्रो बा खोइ नि?
दाइ त आज सदरमुकामतिर जानु भएको छ। 20 वर्षसम्म पढाइरहनु भएको थियो, त्यसैको पेन्सन बुझ्न जानुभएको छ।
बुढा पेन्सन बुझ्न पो गयो, यो त ताजा खबर हो नि।
अब जतिसुकै पेन्सन बुझे पनि बुढाले 1 रुपियाँ दिनु होइन। अस्ति गुच्चा किन्न पर्यो बुवा एक दर्जन भने त्यो पनि दिएन। हुँदा हुँदा लड्डु किन्न पर्यो भनेको त्यो पनि दिएन। ए सल्लन पानी, होइन बुढा कति लोभे भएको आउनु काका?
मास्टर बाबुको घर यही हो, यहाँ चाहिँ के अरे कुरा सोध्नुपर्छ। ए खोया बिर्के, खोइ मास्टर बाबु कता जानुभयो?
हाम्रा बा त पेन्सन थाप्नका लागि सदरमुकाम जानु भएको छ खोया बिर्के बा।
ए खोया बिर्के, मास्टरले खाए पेन्सन, हामीलाई भयो टेन्सन।
ए सल्लन पानी, तपाईँलाई के टेन्सन भएको त्यो कुरो चाहिँ बरु भन्नुहोस्।
अब के हुने, छोरो बिग्रियो, यसो ज्ञान गुण दिन्थे कि भन्न चाहिँ बुझ्न आएको।
जिते हो मेरो नाम, जितेले कहिले हार्न जानेको छैन। त्यस्ता ज्ञानगुणका कुरा त हामी पनि दिन्छौँ नि,
ए सल्लन पानी, अब काकालाई किन त्यत्रो दुःख, हामी नै दिन्छौँ नि ज्ञान गुणका कुरा।
ल त बाबु, यसलाई यस्तो ज्ञान देऊ त।
ए बा, यहाँहरूले के ज्ञान देला? कहिले ढ्याकी कहिले खुट्टे खेल्ने मान्छेले के दिन्छ? बरु म डाक्टर बा, म बरु यहाँहरूलाई ज्ञान दिन्छु मैले जानेको।
चुप लाग।
ए सल्लन पानी, ठिक छ, यसले ज्ञान गुणको कुरा दिन्छ भने पनि दियो न त। तर एउटा कुरो, हरेक ज्ञान गुणका कुरासँगै बाजी ठोकिन्छ, तयार छ यो?
ल बा, कुरो क्लियर छ, एन्टिना घुमाउनु पर्दैन। ल बा, बाजी राखौँ। मेरो पहिलो ज्ञान चाहिँ के हो भने मान्छेले एक हातले ताली बजाउन सक्दैन।
ए सल्लन पानी, ठिक छ, त्यसको लागि म तयार छु। ल बाजीको लागि पैसा निकालिहाल्नुहोस् त काका।
भइहाल्छ नि।
यो बाजी त पक्कै जितिन्छ, हजार हजार म पनि राख्छु। ल
ए सल्लन पानी भनेपछि एक हातले ताली बजाउनै पर्ने भयो। ल काका रेडी हुनु, पैसा दिनु।
ल जा जा भति जा, हेरौँ ल जा।
एक हातले ताली बजाउने।
ए सल्लन पनि एक हातले ताली बजाउनु पर्यो होइन त?
हो नि त।
पैसा त रेडी छ नि?
छ।
तपाईँ पनि रेडी छ नि त? ल
एक हातले ताली बजाइ छाडे, यो त ताजा खबर हो नि।
ताजा खबर मात्र होइन बाबु, यो त हेडलाइनमा लेखिनुपर्छ।
ए सल्लन पानी बजेकै बजेन त एक हातले ताली। ल अघिको बाजे
बज्यो भन्न त यो हरिराज ठाकुरले कहीँ गए पनि सुख दिएन। ल लिनुहोस् तपाईँको 1000।
यो नक्कली त होइन होला के अरे, पक्कै नि सक्कलीले होला के अरे।
नक्कली र सक्कली के हो, यो इन्डियन पैसा हो,
अब आजकल 1000को नोट 500का नोट सब ब्यान हुन थाल्यो भन्ने सुनेको छु। अब धेरै
नेपाली पैसा हजुर, नेपाली।
अब आफूले धेरै पछि देखायो हो यो 1000को नोट। अब बाले गुच्चा किन्न त पैसा दिँदैनन्, अरू के भनौँ न खै।
तँलाई हरिलठक अहिले हुँदा हुँदा 1000 पनि हरा।
अब यो काकाले अब एकैछिन है, अब यो अघि बाजी थक्दाखेरि काकालासँग चाहिँ मैले सापट्टि मागे जस्तो गरेर एकचोटि काकालाई दिएर फेरि लिनु पऱ्यो नि त।
तँलाई हरिलठक हुँदा हुँदा अहिले पनि चाहिँ 1000 गयो। तँ आजैबाट घरबाट निक्लेर जा, तँलाई म घरमा राख्न पाल्न सक्दिनँ, लु जा।
ए बा, मैले के चाहिँ गरेको छु र म घरबाट निस्केर जाने बा?
त्यो गरेको भए त तँ घरै बस्थी नि, केही नि गर्न सकिनँ पो जा भने मैले।
लप्पन छप्पन।
यही हो त्यो बच्चाको घर, यही हो घर।
साधुराम खै?
ए साधुराम, पादुराम नभन्न, साधुराम भन्छ।
साधुराम, ओ पादुराम,
साधुराम
साधुराम,
ए साधुराम, अहिले यसो गर, यो रातारात दोकान कहाँ खडा भयो? होइन यो कलकलाउँदै के त कहाँ आइपुग्यो फेरि यहाँ?
रातारात
म च्याटिङमा बिजी छु, कसलाई खोज्या हो?
कसलाई खोज्नु नि? साधुरामको घरमा आएर कसलाई खोज्छ? साधुरामलाई खोजे। खोइ साधुराम?
खोइ साधुराम, मूर्ख मनुष्य।
त्यो साधुराम, त्यसले मलाई पनि नराम्रोसँग फसायो। चार चार छोरी देखेर कोठा भाडामा लिएको, छोरीहरू एउटा पनि घरमा नबस्ने रहेछ।
ए बिरालो, बिरालोको सेउती काका, यो डामेर छोड्या चाँडे जस्तो केटो साधुरामको चारवटी छोरी देखेर कोठा भाडामा लिएर पसल राखेर हेर्नु, मेरो छोरो बनायो, यसलाई गाली गर्नु।
हजुर। अब त साधुरामलाई के झिक्ने कि होइन भने दोकान खाली राख्ने, छोडिदिने।
अझ छोरी देखेर दोकान थापेको रे। 5 बेर ब्यागले पनि दिन्न यसलाई त। अनुहार हेर न अनुहार।
चुप, तेरो कुरो मलाई थाहा छैन। तैँले त्यो साधुरामको साइली चाहिँ छोरीलाई हिजो आलीको छेउमा राखेर के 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 फकाएको मैले सुनेको थिइनँ,
ठुलो स्वरमा बोल्नु हुन्न कि गाउँले थाहा पाउँछन्।
हो कि होइन?
हो,
आयो नि त फेरि।
के करेन्ट लास्ट भयो नि त।
ए नकरा, फोन आएको भाइब्रेसनमा। हेलो, अ अ अ ए त को होस्, को होस् त? के रे, मेरो छोरा किडन्याप मारे, तँलाई जिउँदै जलाइदिन्छु। आउटारेवाला तैँले चिनेकै छैनस्। त को भन् त? त को?
नाम चाहियो
नाम चाहियो? मरे नि भन्दिनँ भन्छ, कुरा गर्नु कुरा गर्नु।
होला। मलाई त केही पनि थाहा भएन।
हेलो, म एसएसपी
तेरो बाजे।
डिएसपी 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 को बाबु भन्छ।
त्वमेव माता च पिता त्वमेव। त्योभन्दा पछाडि के आएन भनिदिनु मिलाएर।
के अरे आचार्य बाको छोरोलाई गायब गर्ने? तँलाई हामी छोड्दैनौँ। पाता कसेर अङ्ग्रेजी 8 बनाइदिन्छौँ बटारेर। तँलाई छोड्दैनौँ। अब हामी सम्बन्धी निकायमा हारगुहार गरेर तँलाई पाता कसौँ।
ए हुँदैन हुँदैन हुँदैन, ठोक्यो भने त ठोकिहाल्यो नि।
ठोक्दैन ठोक्दैन, यो टापन टिपन गुन्डा होला नि त। ल ल ल ल कुरा गर।
बाबु हामी सम्बन्धित निकायमा जाँदैनौँ जाँदैनौँ। कहाँ? सिस्नो गाडीमा? के अरे 5 लाख? तेरा बाउ 5 लाख हुन नि पऱ्यो नि वर्षको।
दाँत त हजुरको 56-57 हजारको छ, यही मिलाएर गर्नु न।
ल ल म ऋण खोज्छु खोज्छु, स्याउती चिसरी खोज्छु, बिरालो भाइले नि देला नि त अलिअलि।
हुन्छ हुन्छ भन्नुहोस्।
ल हामी आउँछौँ, ब्रिफ केस बोकेर आउँछौँ। जाऊ।
जाम।
ससुराबा फेरि दोस्रो चोटि नमस्ते।
चुप। त तिरी च्याट्ट भएर कता नि यो लुगा त तेरो अहिलेसम्म मेरो आँखाले देखाएको थिएन, कहाँबाट मागेर ल्याइ?
पल्ला गरे छिमेकीको घरमा पाहुना आएछ, मागेर लाएर मुन्छे खोज्न जानला।
मुन्छे तेरो मुन्छेलाई त भनिदिनु न, सिंहघारीमा भनिदिनु,
म कसरी भनौँ, म बोल्नै सक्दिनँ।
भन्नु नरो त नरो, सिंहघारीमा पाता कसेर राखेर लडाएर दक्षिणतिर टाउको पर्काएर।
मैले मलाई समाउनु खोजेर
यता म समात्छु, मुन्छे छैन यता। यता
नरो, यो रोज मेरो एकलौटी हो छोरी, नरो, मेरो नि मुटु खान्छ।
ज्वाइँ खोजेर ल्याइदियो।
के म ज्वाइँ स्वयम्वर त गरे होइन, तँलाई सिन्दुर हाले खोइ र अहिले ज्वाइँ ज्वाइँ भनेर हल्ला नगर है।
मुन्छेले उता जानु न जानु, ल मुन्छेले यसरी फुल दिन्थ्यो होला।
एकछिन न सोच्दैछु के
बिरालो यता जा।
बिरालो सोध्दैछ
सिन्दुर अस्ति नै लुकेर हाले हो नि त।
के भन्ने कि त्यस्तो, हाले होइन हाले होइन, बालुवा हाले होला बालुवा
नानी तिमी घर जाऊ, यो छिमेकीको कपडा छिमेकीलाई देऊ। बुहारी तिमी घर जाऊ, छिमेकीलाई देऊ। हामी तिनजना जान्छौँ। अब छोरी मान्छेलाई के लिएर जाने, बन्दुकबाट हान्दिउँ त हानिदिइहाल्यो नि।
म नि जान्छु नि, कपडा त देखाउनु पर्यो नि।
पर्दैन, अर्काको लाएर के को देखाउने, जा घर जा।
जाऊ जाऊ, मुन्छे नआए म आउँछु न त्यो।
आँगन जे पाए त्यही बोल्ने होइन,
तपाईँको छोरीको मन साह्रै ठुलो रहेछ।
जस्तो बाउको मन त्यस्तै छ।
त्यही भएर तिन चारजनालाई गाउँको बाढी छ।
कस्तो माया लाग्दो गरे हेरे कि बिचरा।
चुप लाग, मेरो बुहारीले आँखा लाउँछ। जाऊ हजुर।
जाउँ जाउँ यताबाट जाउँ।
ए ताजा खबर ज्यानमाया हातैमा 6000।
अब कुरो भनेको साह्रै खाटी छ, 1000को नोट साह्रै राम्रो छ। ए बाजी ठोकम आऊ माया, बाजी ठोकम आऊ, एक हातले ताली बजाउन बाजी ठोकम आऊ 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 आऊ। कति रमाइलो कति रमाइलो, एक हातले ताली बजाउँदा 1000को नोट पाइयो होइन त गुन्जा? अनि यो ताजा खबर भन्दैन?
ताजा खबर त अघि नै भनिसकेँ, यो त ताजै खबर हो नि, 1000को नोट।
ए भनिसक्यो। ए तैँले पनि ताजा खबर भनिरहन थालिस्? अब यस्तो पटाएर बिगारी नहाले त हुन्थ्यो नि, लक्ष्मीको दर्शन गर्नु पर्यो होइन काका? किन हामी यति विधि नाच्दा पनि मौन छन् त बुढा, किन हो?
हेर भतिजो, तिमीहरू यति हजारको नोट जित्यो भनेर खुरुङ्ग भएर बस्न भएन। मेहनत गर्यो भने त कमाइदो रहेछ नि त पैसा।
मेहनत गरियो नि काका, त्यो पनि बुद्धि लगाएर। बरु अब गर्ने चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् न।
ल हेर भतिजो, बुद्धि लगायो भने त पैसा कमाइदो रहेछ नि। अब मैले तिमीहरूलाई एउटा नयाँ बुद्धि सिकाउँछु। मैले तिमीहरूलाई 100 रुपियाँ दिन्छु, तिमीहरूले त्यो 100 रुपियाँले के गर्छौ?
तपाईँले 100 रुपियाँ दिनुभयो भने काका त्यसमा पुरा 100 रुपियाँ छ कि छैन त्यहाँ केलाएर गनेर हेर्थेँ काका।
ए सल्लन पानी देख्नुभयो काका, तपाईँले 100 रुपियाँ दिनुभयो भने त यसले गन्छ रे। बरु ज्ञानगुणका कुराहरू आइहाल्यो, तपाईँलाई एउटा प्रश्न चाहिँ गर्न मन लागिहाल्यो, ज्ञानगुणका कुरा दिन के काका? ल भन्नुहोस् त, 14 वर्ष चाहिँ राम सीता र चाहिँ हाम्रो लक्ष्मण चाहिँ वनवास जाँदाखेरि तिनीहरू खाली खुट्टा चाहिँ किन हिँडे ल भन्नुहोस् त?
जिते हो मेरो नाम जिते। जितेले कहिले हार्न जानेको छैन भतिज। त्यतिखेर पक्कै पनि जुत्ता चप्पलको फ्याक्ट्री थिएन होला, त्यही भएर राम सीता लक्ष्मण खाली खुट्टा वनमा हिँडेको होला।
ए त्यतिखेर जुत्ता चप्पल बनाउने फ्याक्ट्री थिएन, यो त ताजा खबर हो नि।
ताजा खबर मात्र होइन गुन्जा, अब यसलाई हेडलाइनमै लेख्नुपर्छ।
रेडी? ए होइन, उसले अघि पछि भनेपछि अघि पछि अघि पछि यो त ताजा खबर हो।
उहाँले अहिले भदौ भन्नु असोज भन्नु अरे, असोज भन्नु भदौमा आइसकेँ।
मैले भदौमा आइसकेँ।
अनि भदौ चाहिँ कहिले आउँछ भन्नु Artist mode camera
असोजभन्दा अघि आउँछ।
ready
action.
ल त भाउजू
एक्सन।
यहाँ उठेर
अनि म च्याटिङ त गरेको देखिनु पर्यो।
अनुहार अझै लाइट आएन, अनुहार पहिला फोकस मिलाउँदै, यो अनुहार फोकस मिलाउनु।
क्यामेरा ए चस्मा झिकौँ त।
हो यति ठिक छ ल।
रेडी
एक्सन।
साधुराम पछि
5 एक्सन।
राम्रो भयो।
देख्यौ तिमीहरूले बुद्धि लगायो भने पैसा कमाइदो रहेछ।
ल ल
भन त।
एक्सन।
काका तपाईँले हामीलाई 100 रुपियाँ दिनु, मलाई 100 रुपियाँ दिनुभयो
के हामीलाई मलाई हो एउटा भन्नु त्यो भने नि
फिलिङ्समा सर ढिला गरेँ कि
हामीलाई।
Artist mode camera.
म गर्छु बोल न।
लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। लप्पन छप्पन।